कसैलाई तर्साउन अथवा कसैलाई झस्काउन त्यो हुनसक्छ, तर मेरो चाहिँ म नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार सदस्यको हैसियतले अहिले के भन्छु भने हामी सरकारमा छौँ, हामी संसदीय पद्धति मान्ने भएको हुनाले संसदीय पद्धतिभित्रैबाट, संसदीय प्रक्रियाभित्रैबाट कानुन निर्माणका कुराहरू हुन्। अध्यादेशमा रमाउने काम काङ्ग्रेस गर्दैन। त्यसो भएको हुनाले हामी प्रधानमन्त्रीसँग, प्रधानमन्त्रीको दलसँग नेपाली काङ्ग्रेस एउटा अनुरोध के गर्छ भने सबै कानुनहरू संसदबाट लैजाउँ।
कङ्ग्रेसको अधिवेशन यो 84को निर्वाचन अघि र पछि भन्ने विषय बहस भइरहेछ।
हजुर,
तपाईँ सभापति शेरबहादुर देउवासँग निकट पनि हुनुहुन्छ भन्छन्,
होइन म हजुर होइन म सभापतिसँग नजिक हुनु त एकदम गौरवकै कुरा हो नि। हाम्रो 83 मङ्सिरमा 5 वर्ष पुग्छ, हामी 82 मङ्सिरमै गर्न पनि सक्थ्यौँ, 4 वर्षभित्र गर्न नै पाइन्छ। तर हाम्रो सदस्यता वितरण र नवीकरणको प्रक्रियामा ढिलासुस्ती भएको कारणले हामी 82 मङ्सिर भनेको त लगभग आइहाल्यो, अब 8 महिनापछि आइहाल्छ, त्यो हामी भ्याउँदैनौँ। 83 मङ्सिरभन्दा उता हाम्रो पार्टीको महाधिवेशन जाँदैन।
भनेको 84को निर्वाचन अघि नै हुन्छ,
84को निर्वाचन अगाडि नै हुन्छ। ठेक्का नै लागेको छैन, फलानु आयोजनामा ठेक्का खुल्दैछ, यहाँ भ्रष्टाचार जन्य गतिविधि भएको कारणले त्यो ठेक्का रोकी पाऊँ भनेपछि एक भ्रष्टाचार पनि जन्यो, दोस्रो मन्त्रीको कार्य सम्पादन पनि देखिएन। जस्तो भौतिक मन्त्रीको, भौतिक पूर्वाधार मन्त्रीको कार्य सम्पादन सबभन्दा लास्ट भयो नि त।
कमजोर छ
कारण के हो भन्दा सबै आयोजनाहरू अधुरा छ। जसले सबै पैसा बटुलेर 814वटा चेक काट्यो त्यो धरोटीमा छुटेको छ, जसले एउटा पनि चेकमा सही गरेको छैन, सदस्य मात्रै हो, त्यो चाहिँ जेल बसेको छ।
भनेको त्यसो अदालत पनि प्रभावित भएको हुनसक्छ त।
यो मलाई न्याय भए जस्तो लाग्दैन।
नमस्कार, म विनोद परियार। आजको यो विशेष कार्यक्रममा स्वागत छ। आज हामी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री, प्रचार विभागका प्रमुख मेन विश्वकर्मासँग कुराकानी गर्दैछौँ। उहाँसँग हामी नेपालको पछिल्लो समसामयिक राजनीति र विश्व परिवेशमा देखा परेका पछिल्ला घटनाहरूको सन्दर्भमा पनि हामी केन्द्रित भएर छलफल गर्नेछौँ। सँगसँगै नेपाली कङ्ग्रेसको प्रचार विभागले थालेको तथ्यमा आधारित प्रचार अन्तर्गतको 7वटै प्रदेशमा गरिरहेको कार्यक्रमहरूको विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। सरकार र यससँग सम्बन्धित विविध विषयहरूमा हामी उहाँसँग प्रश्न गर्नेछौँ। मेन विश्वकर्माजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद विनोदजी।
अहिले यो पछिल्लो पटक खास गरेर अहिले बढी चर्चामा रहेको विषयबाटै संवाद सुरुवात गरौँ। युक्रेनका राष्ट्रपति जेलेन्स्कीसँगको जुन वार्ता थियो नि, त्यो विषय अहिले चर्चामा छ। त्यो विषयमा चाहिँ तपाईँको मत के छ?
पहिलो कुरा चाहिँ संसारमै लोकतन्त्रको र राज्यहरूमध्येमा राज्यहरू चाहिँ वैचारिक आधारमा ध्रुवीकरण हुँदा वा देशहरूको बिचको सम्बन्धका आधारमा ध्रुवीकरण हुँदै जाँदा अमेरिकाले एउटा विचारधाराको एउटा समूहको प्रतिनिधित्व गर्थ्यो र त्यो प्रतिनिधित्व गर्ने क्रममा जसले अमेरिकालाई आफ्नो दोस्ती मजबुत बनाउन चाहन्थे त्यसको आधार चाहिँ अमेरिकाको एउटा स्थायी दृष्टिकोण, अन्तर्राष्ट्रिय समुदायलाई अरू देशहरूलाई हेर्ने दृष्टिकोणमा अथवा मित्रभाव भनौँ अथवा सम्बन्धलाई दिगो रूपमा अमेरिकाले हेर्छ। त्यसो भएको हुनाले यो समूहसँग आबद्धता ठिक हुन्छ भनेर संसारका केही देशहरू र अर्को मन नपराउनेले विपक्षमा र मन पराउनेहरूले पक्षमा थिए। तर डोनाल्ड ट्रम्पको पहिलो आगमनमा जुन अराजकता, अस्थिरता, अन्तर्राष्ट्रिय समुदायलाई हेर्ने दृष्टिकोण र उनका उत्ताउला गतिविधिसँग आजित भएर नै उहाँले दोस्रो चुनाव हार्नुभएको थियो। फेरि कसो कसो अहिलेको निर्वाचनमा उहाँले विजय भएर आइसकेपछि पहिलेकोमा भन्दा पनि बढी उन्माद, पहिलेकोमा भन्दाखेरि पनि बढी उत्ताउलोपन देखियो, जसको कारणले गर्दा तुरुन्तै जित्ने बित्तिकै क्यानाडाप्रति दिएको अभिव्यक्ति, मेक्सिकोप्रति दिएको अभिव्यक्ति, चीनप्रति दिएको अभिव्यक्ति र बिस्तारै आएर अहिलेसम्म आइपुग्दाखेरि युक्रेन रसियाको बिचको सम्बन्ध, युद्धमा डोनाल्ड ट्रम्पले गरेको भूमिका साँच्चै हेर्ने हो भने अहिलेको जुन देखिएको छ स्वयं अमेरिकीहरूले नै पनि लज्जाबोध गरेका छन्।
भनेको त्यो डोनाल्ड ट्रम्पले जेलेन्स्कीमाथि गरेको व्यवहार त्यो गलत हो?
गरेको भने अमेरिका स्वयंले पनि, अमेरिकाकै पार्टीहरूले पनि र अमेरिकीहरूले, स्वयं अमेरिकीहरूले पनि जेलेन्स्कीसँग भएको संवाद, व्हाइट हाउसमा भएको संवाद चाहिँ अमेरिकी सभ्यताकै विरुद्ध र अमेरिकी सभ्यतालाई नै गिज्याउने र लज्जाबोध हुने अभिव्यक्ति भयो। यो हुनु हुँदैन थियो र यस्तो गर्नु हुँदैन थियो। झन् अमेरिकाको राष्ट्रपतिले गर्ने यो संवाद त कुनै हालतले पनि स्वीकार्य छैन भन्ने प्रतिक्रिया त्यहाँबाट आइराखेको छ। त्यसले के देखाउँछ भने अब अमेरिकाको जुन साख थियो, अमेरिकाको जुन अरू देशहरूसँग गर्ने अभिभावकीय नेतृत्वदायी र सबैसँगको जुन सम्बन्ध थियो त्यो सम्बन्धलाई चाहिँ डोनाल्ड ट्रम्पको दिनानुदिन आउँदै गरेका अभिव्यक्ति, व्यवहार, निर्णयहरूबाट राजनीतिक स्थिरताभन्दा अन्तर्राष्ट्रिय समुदायमा राजनीतिक अस्थिरताको प्रारम्भ चाहिँ अब अमेरिकाले गर्छ कि भन्ने चिन्ता बढेको देखिन्छ।
अब जस्तो तपाईँले यो टिप्पणी गर्दा विश्व नै विभाजित छ दुईटा धारमा, डोनाल्ड ट्रम्प ठिक बेठिक भन्ने यो विभाजित परिस्थिति सिर्जना भएको छ। डोनाल्ड ट्रम्पले त्यति मात्र होइन, नेपाल र भारतलाई दिएको त्यो रकम, खास गरी युएसएडको रकमलाई ठगी, त्यो फ्रड हो भनेर उनले टिप्पणी गरे र त्यसले अहिले चाहिँ नेपालमा नेपालका राजनैतिक दल खास गरेर सङ्घीयता ल्याउन वा धर्मनिरपेक्षता कायम गर्नका निम्ति अमेरिकाले गरेको त्यो लगानी, त्यो डलर खाएर यिनीहरूले चाहिँ यो ल्याएका रहेछन् भनेर टिप्पणी भइरहेछ।
यसो छ, यसो भए त यो नेपालले चाहिँ बुझाइ फरक बुझ्यो।
यो विषयमा के भन्नुहुन्छ?
नेपाल अथवा भारत अथवा कुनै देश भनेर इङ्कित गरेर डोनाल्ड ट्रम्पले बोल्या होइन, त्यो चाहिँ हामीले गलत बुझ्यौँ। त्यो के हो भने युएसआइडीका नामबाट अथवा युएसएड भन्छ होइन, त्यसका नामबाट वा अमेरिकाले अरू देशलाई दिने विकासै कार्यक्रमहरूका नाममा गएका बजेटहरू चाहिँ यो फ्रड हो होइन, यसमा ठगी भएको छ भनेर आफ्नो देशको विगतको सरकारलाई उहाँले दिएको प्रतिक्रियालाई युएसआइडीको बजेट त हामीले त नेपालमा बुझ्यौँ, त्यसैले हामीलाई फ्रड भन्यो भनेर हामीले बुझ्यौँ।
तर नेपालले त धेरै ल्याएको थियो नि त, धेरै हिस्सा ल्याएको छ नि त।
सुन्नु सुन्नु सुन्नु, होइन धेरै हिस्सा होइन, यसरी हामीलाई जति पैसा दिएको छ सायद मलाई लाग्छ विश्वका 47 भन्दा बढी मुलुकमा, विश्वका 47वटा भन्दा बढी मुलुकमा चाहिँ युएसआइडीका प्रोजेक्टहरू छन्।
किन भन्दा स्वास्थ्यमा त अहिले कार्यक्रमै प्रभावित हुने स्थिति छ।
त्यसमध्येमा हाम्रो देशको क्षेत्र भनौँ क्षेत्रफल, हाम्रो देशको जनसङ्ख्या, हाम्रो देशको कार्यक्रम, हामीले मागेका पैसा अथवा हामीले पाएका पैसाको हिसाबले हेर्दाखेरि विश्वका विभिन्न देशमा गरेको सहयोगमध्ये हामी पनि एक हो। तर नेपालको मात्रै युएसआइडीको बजेट फिर्ता लाने अथवा रोक्ने भनेको होइन कि युएसआइडीका नामबाट अथवा युएसएडबाट विश्वका जुन जुन देशहरूमा उहाँहरूले सहयोग गरिरहनु भएको थियो, विगतको सरकारबाट भइरहेको थियो, स्वयं डोनाल्ड ट्रम्प पहिलोचोटि हुँदाखेरि पनि त यो रकम त आएकै हो नि त। त्यसैले उहाँको यो बोलीमै अस्थिरता र अलिकति अराजकता, अलिक उत्ताउलोपन देखेको कारण के भने डोनाल्ड ट्रम्पले जो बाइडेनभन्दा अगाडि त डोनाल्ड ट्रम्प नै राष्ट्रपति थिए होइन त। डोनाल्ड ट्रम्प राष्ट्रपति हुँदा नि युएसआइडी प्रोजेक्ट त थियो पहिलोचोटि।
भनेको उनले त्यसो भए त्यहाँको पुरानो शक्ति जुन छ नि त्यसलाई फ्रड देखाउनलाई यो अभिव्यक्ति दिइरहनु भएको छ।
हो उनले उहाँले के होइन त्यो फ्रड हो भने त स्वयं डोनाल्ड ट्रम्प पनि फ्रड हो, किनभने डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा पनि युएसआइडीको बजेट त थियो। यो त अहिलेको 5 वर्ष बजेट होइन, यो 10 वर्ष मात्रै पनि होइन, यो त 20औं वर्षदेखि सुरु भएको बजेट हो। त्यसो भएको हुनाले डोनाल्ड ट्रम्पको बोलीमा पनि स्थिरता छैन। डोनाल्ड ट्रम्पले आफैले आफैलाई पनि गिज्याएको अर्थमा बुझ्न सकिन्छ, डोनाल्ड ट्रम्पले आफैलाई पनि फ्रड भनेको हुनसक्छ। त हामी नेपालीहरूको बुझाइको दायरा चाहिँ अलिक साँघुरो भयो कि ए हामीलाई नै भने हो भनेर।
तर विपक्षीहरूले त्यही कुरा गरे नि त, खास गरेर अमेरिकाको पैसा ल्याएर मिडियामा पनि चलाए भन्नेदेखि लिएर होइन कार्यक्रम सबै कुराहरू आयो नि त।
जस्तै होइन होइन यो होइन यो नेपाल त सुन्नु न, अघि तपाईँले भूमिका सुन्नु, अघि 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 विनोदजीले सुरुमै मलाई भन्दा म आज बुटवल आउने कार्यक्रम अथवा रूपन्देही आउने कार्यक्रममा चाहिँ प्रचार विभागको तथ्यमा आधारित प्रचार अभियान भनेर हामीले सुरु गरेर आएको भन्नुभयो नि, हो यहाँनिर जोड्नुपर्ने। हामी किन यो अभियान सुरु गर्दैछौँ भन्दा नि रमाइलो कुरा यस्तै कुरा, खालि भ्रममा हामी भ्रममा मात्रै प्रचार गर्छौँ र भ्रममै जिउनमा रमाइलो मान्छौँ।
यस्तै यस्तै भ्रम छिर्नलाई।
कोही पनि नेपाली राजनीतिज्ञ भन्नुहोस्, राजनेता भन्नुहोस्, अथवा चाहिँ व्यवसायी भनौँ, पत्रकार भनौँ, वकिल भनौँ, शिक्षक, डाक्टर, जो जो हामी नेपाली नागरिकहरू छौँ, जुन जुन पेसामा आबद्ध, हामी एकदम नै फेक मेसेजमा होइन, त्यो गलत मेसेजमा रमाउने, तथ्यमा हामीलाई अप्ठ्यारो महसुस गर्ने। जस्तै अहिले भनौँ, अहिले डोनाल्ड ट्रम्पले चाहिँ युएसआइडीको प्रोजेक्टबाट गएका रकमहरूमा फ्रड भएको, ठगी भएको हुनाले यसलाई तत्काल रोक्ने भनेको एकछिनको लागि सिंहदरबारले चाहिँ स्थानीय अनुदान भनेर गएको पैसामा भ्रष्टाचार भएको हुनाले रोक्ने भनौँ भने अनि त्यो रुकुमको फलानु गाउँ अथवा चाहिँ ताप्लेजुङको फलानु गाउँ भनेर भन्छ त होइन नि त। त्यो त सबैतिरको रोक्यो नि त। विश्वमा जहाँ जहाँ अमेरिकी बजेट जान्थ्यो त्यो सबै देशमा रोकिएको
तर अरू देशको भन्दा नि नेपालीलाई त नेपालकै चिन्ता हुने भयो नि त।
हो। त्यही मैले भनिनँ के हुने भयो, मैले भने त स्थानीय अनुदान भनेर गएको पैसामा 753वटै पालिकाको रोक्छ नि त, रोक्दा त सिंहदरबारले त हो। त्यो एउटाको रोक्यो भने त्यहाँ फ्रड भएकै मान्नु पर्यो हो। जस्तो फलानु गाउँपालिकामा गएको रकम हिनामिना भएको हुनाले, जस्तो कृषि अनुदान झन्डै एक कार्यकाल रोकियो नि त होइन, प्याफको पैसा त एकचोटि रोक्यो। त्यो रोकेको के थियो भने त्यहाँ त्यो चाहिँ भ्रष्टाचार भयो अथवा दुरुपयोग भनेर हामीले देशैभरिको रोक्यौँ। त्यसैले अमेरिकाले पनि के गर्यो भने युएसएडका नाममा गएको रकममा फ्रड भएको अथवा ठगी, फ्रड भनेको ठगी भन्दा हामीले नेपालीमा ट्रान्सलेट गऱ्यौँ होइन, फ्रडिङ भयो भने यसमा चाहिँ फ्रड भनेकै ठगी भयो, नक्कली कार्यक्रम जस्तो भयो भनेर उनले भनेको हुनाले यो चाहिँ संसारभरिको हो क्या, नेपालको होइन, नेपालको मात्रै होइन भनेर।
भनेर यो विषयमा यो खास गरी डोनाल्ड ट्रम्पको शासनले चाहिँ विश्वमा एक खालको जुन हलचल अस्थिरता ल्यायो भन्ने तपाईँको टिप्पणी हो।
अस्थिरता ल्याउँछ।
अब नेपालकै राजनीतिमा आउँ। अहिले यो साना पार्टीहरूसँग मिल्दा मिल्दा सरकार सञ्चालन गर्दा हैरान भयो। यो दुईटा ठुला पार्टी मिलाउँ भनेर सरकार बन्यो, काङ्ग्रेस र एमालेको करिब करिब दुई तिहाईकै सरकार छ। यसले ल्याएको अध्यादेश राष्ट्रिय सभाबाट पारित नहुने भएपछि अहिले दल फुटाउने अध्यादेश ल्याउने तयारी छ भनेर सुनिएको छ। काङ्ग्रेस र एमाले बीच सहमति भयो।
यसो छ, पहिलो कुरा यसो डराएको भन्दा पनि विनोदजी के बुझौँ भने यो नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बनाइदिने जस होइन, यो जस चाहिँ प्रचण्डजीलाई जान्छ।
किन डराएको सरकार, यत्रो ठुलो सरकार?
उहाँले बडा मेहनत गरेर यो सरकार बनाइदिनु भयो हो। किनभने उहाँलाई धन्यवाद, किनभने हामीले त सुरुमै के भन्यौँ, चुनावमा भोट पनि साटासाट गरौँ, सत्तामा गइसकेपछि अवधि पनि बाँडफाँड गरौँ र केही समय मिलेर जाउँ र राजनीतिक स्थिरता दिउँ भनेर हामी अगाडि बढ्यौँ।
उहाँलाई धन्यवादै दिनुभएको छ प्रचण्डलाई,
हामीले 89 सिट ल्यायौँ, उहाँहरू 32 सिट ल्याउनु भयो। उहाँलाई प्रधानमन्त्री नभई भएन, 32 सिटलाई प्रधानमन्त्री चाहियो। सुरुमा हामीले हुन्न हुन्न जस्तो गरेर अलिकति वार्ता असहज हुन बित्तिकै फुत्तै भागेर गएर बालकोटमा गएर उहाँ प्रधानमन्त्री बन्नुभयो। हामीले भन्यौँ तपाईँलाई त हामीले त लामो समयसम्म भनेर भोट हालेको छौँ, किन विश्वासको मत नदिने भनेर हामीले विश्वासको मत दियौँ। विश्वासको मत दिन बित्तिकै फेरि उहाँलाई एमाले चटक्क छोडेर हामीतिर आउनुभयो। ठिकै छ भन्यौँ, सुन्नु न, 6 महिना जति हामी सरकारमा सँगसँगै जाँदै थियौँ, के पायौँ के गुमायौँ भन्ने कुरा पनि होइन।
किन भन्दा राष्ट्रपति त कङ्ग्रेसले पायो नि त फेरि।
प्रधानमन्त्री नै छोडिसकेपछि त्यो सेरेमोनियल राष्ट्रपतिका बारेमा किन टाउको दुखाउनु पर्यो होइन। 89 सिटको काङ्ग्रेसले 32 सिटको प्रचण्डजीलाई प्रधानमन्त्री बनाइसकेपछि अब राष्ट्रपति अरू अरूको कुरा त्यति खासै महत्त्वपूर्ण रहेन। त्यति गरिसकेपछि ठिक छ नि त भने एमाले छोडेर आएपछि काङ्ग्रेससँग ढुक्कले बसे भए हुन्थ्यो। फेरि काङ्ग्रेस छोडेर एमालेसँग जानुभयो भनेपछि काङ्ग्रेस त त्यसै चित्त दुखाउने नै भइहाल्यो होइन। 89ले 32लाई मान्दा पनि नहुने, त्यत्तिकै विश्वासको मत दिँदा पनि नहुने भनेर थियो। फेरि उहाँ एमालेसँग मिलिसकेपछि के भन्नुभयो भने हामीसँग यस्तो जादुमय अङ्क छ 32, यसले जसलाई जतिसुकै बेला जहाँ पनि नचाहेर हामी प्रधानमन्त्री भइरहन सक्छौँ, यो सरकार 5 वर्ष सरकार हो भनेर अब चाहिँ उहाँले बडा धमास दिन थालेपछि सायद मलाई लाग्छ एमाले पनि सशङ्कित भयो। आम नेपाली जनतामा चिन्ता के भयो भने ओहो यो त भएन, यो 5 वर्ष 32 सिटले नै चाहिँ राज गरिरहने, काङ्ग्रेस एमाले यिनको पछाडि दौडिरहनु पर्ने भनेर काङ्ग्रेसमा पनि असन्तुष्टि आयो, एमालेमा पनि असन्तुष्टि आइसकेपछि कुनै एउटा वातावरण बन्यो र वार्ता भएर यो सरकार बन्यो। त्यसैले यो सरकार काङ्ग्रेसको रहरले एमालेको रहरले होइन, माओवादीको क्रियाकलापले बाध्यात्मक परिस्थितिमा यो सरकार बन्यो।
तर तपाईँहरूले भनेको चाहिँ के छ भन्दा यो त संविधान संशोधन गर्नलाई हो, स्थिरता ल्याउनलाई हो भनिएको छ नि त।
सुन होइन, सुन, बुझेँ म आउँदैछु म। त्यो परिस्थिति बनिसकेपछि के भनेको भन्दाखेरि राजनैतिक स्थिरताका लागि हामी मिलेको है भन्यौँ। तर राजनीतिक स्थिरतामा बाधा पुग्ने के के तत्त्वहरू छन् त भन्दा पहिलो कुरा एउटा हाम्रो निर्वाचन प्रणालीमा पनि विचार गर्नुपर्छ भन्ने भयो। दोस्रो, अहिले आम मानिसहरूमा एउटा असन्तुष्टि के बढाएको छ भने कति जनप्रतिनिधिहरू तलब भत्ता सुविधा खाने जनप्रतिनिधिकै सङ्ख्या ज्यादा भएर होइन आन्तरिक खर्च बढाया त होइन, त्यसैले यो बारेमा पनि पुनर्विचार गर्नुपर्छ भन्ने भयो। अर्को सँगसँगै के भयो भने सङ्घीयता भनेर 3 तहको सरकार ल्याएछौँ, यो सङ्घीयतासँग चाहिँ अधिकारको बाँडफाँडमा कार्यान्वयन हुन नसक्नुमा कतै संविधानभित्रै कतै ल्याप्सेसहरू छ कि त्यो पनि खोजौँ भन्ने विषय चाहिँ। त्यसो भए राजनीतिक स्थिरताका लागि काङ्ग्रेस एमालेको सरकार र यो सरकारले दिगो राजनीतिक स्थिरताका लागि आवश्यक परे संविधान पनि संशोधन गर्न सक्ने भनेर हामीले त्यो चाहिँ 7 बुँदे आधारपत्र बनायौँ र त्यो आधारपत्रमा हामी यता आयौँ। अब तपाईँले जोड्नु भएको छ अहिले अध्यादेश किन आउँछ, डराएको हो भन्नुभएको छ। अध्यादेश ल्याउने भनेको संविधानले नै हामीलाई केही एउटा ठाउँ दिएको छ। त्यो ठाउँ के हो भने संसद नचलेको अवस्थामा कुनै जरुरी महत्त्वको कानुन ल्याउनु पर्यो भने अध्यादेश मार्फत आउनेछ र उक्त अध्यादेश संसद चलेको 60 दिनभित्र संसदले अनुमोदन गर्नुपर्नेछ भन्ने संवैधानिक व्यवस्था छ।
तर अहिले समस्या नै सरकारलाई 60 दिनभित्र पासै गर्न गाह्रो भयो क्या।
सुन्नु म आउँछु, सुन्नु होइन छैन, सुन्नु न।
समस्या त त्यो भयो नि त।
अनि त्यो आउने भयो।
आइसकेपछि के रह्यो त भन्दा अब त्यसलाई दुईटा सदनबाट पास गर्नुपर्ने भयो होइन। दुईटा सदनबाट पास गर्दाखेरि राष्ट्रिय सभामा प्रतिपक्षमा रहेका साथीहरूले सहयोग गर्ने मनसाय देखाउनु भएन। त्यस पछाडि अप्ठ्यारो भयो। विधेयक भएको भए प्रतिनिधि सभाबाट पारित हुन्थ्यो, छलफल हुन्थ्यो, जान्थ्यो। अध्यादेशमा छलफल गर्ने कुरा पनि आएन। अध्यादेश यस अर नोमा अनुमोदन गर्नुपर्ने भएपछि सरकारले प्रतिनिधि सभामा बलियो बहुमत छ भन्दैमा राष्ट्रिय सभाको पनि ख्याल गरिवरी ल्याउनु पर्थ्यो। हामीले के बुझ्यौँ, अहिले सरकारभन्दा भनौँ न म सांसद मन्त्री छैन, त हामीले के अनुमान गऱ्यौँ भने प्रधानमन्त्रीले यो कुरा बुझ्नु भएको होला भन्ने लाग्यो। बालुवाटारमा त्यसमा फराकिलो गरी छलफल पनि भयो, कार्यदलमा पनि छलफल भयो। छलफल भइसकेपछि केही बुँदामा काङ्ग्रेसकै साथीहरूको पनि असहमति रह्यो, जस्तो भूमि सम्बन्धी विधेयकमा होइन, यसले दीर्घकालीन असर पुर्याउने र समस्या समाधानमा भन्दा बढी थप अरू समस्या सिर्जना गर्छ भन्ने लागेपछि
तर यस्तो हुँदाहुँदै यो त 2/3 नजिकै सरकार हो नि त, प्रतिनिधि सभामा बहुमत थियो, त्यही ल्याउन सकिन्थ्यो होला नि त विधेयककै रूपमा।
होइन, उहाँले एकदम विनोदजीको कुरा त मैले पहिले नै सहमति जनाइसकेको छु कि हामीले यसलाई सामान्य विधेयकको रूपमा ल्याएको भए प्रतिनिधि सभामा छलफल हुन्थ्यो, संशोधन प्रस्ताव आउँथ्यो, संशोधन प्रस्तावलाई स्वीकार्ने र नस्वीकार्ने कुरा हुन्थ्यो र यो प्राकृतिक प्रक्रियाबाट अगाडि जान्थ्यो। अब प्रधानमन्त्री
भनेको सरकारले अप्राकृतिक रूपमै ल्यायो अध्यादेश।
होइन, यो भनेको मतलब यो के हो भने विशेष व्यवस्थाका रूपमा संविधानमा भएको विशेष व्यवस्थाबाट आयो। त्यो विशेष व्यवस्थालाई पार लगाउनका लागि दलहरूसँग छलफल गर्दा उहाँहरूले के देखाउनु भयो भने होइन, यो भूमि सम्बन्धी विधेयक चाहिँ अलिकति अध्ययन गर्नुपर्ने बुझियो, यसले अलिकति छलफल खोज्यो, माग्यो, त्यसो भएर यो बाहेक हो भने हामी पास गर्छौँ भनिसकेपछि भूमि सम्बन्धी अध्यादेश बाहेक अरू अध्यादेश चाहिँ अहिले संसदमा टेबल हुने तयारीमा छ।
तर अहिले चाहिँ भर्खरै मात्रै 2-3 दिन अगाडि मात्रै त हो, खास गरेर कङ्ग्रेस र एमालेका शीर्षस्थ नेताहरूको बिचमा संयन्त्रमा छलफल भएर अब के गर्ने त, राष्ट्रिय सभामा त विपक्षले यो अध्यादेश पारित हुन नदिने भए भनेपछि दल विभाजन सम्बन्धी 40% राख्ने वा कति प्रतिशत भन्ने त टुङ्गो लागेको छैन भनेर गृहमन्त्रीज्यूले भनेको समाचारै आएको छ। यद्यपि अब चाहिँ तह लगाउनलाई के गर्ने त, यी साना दललाई दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदैछ अथवा परिवर्तन गर्दैछ त्यसका के,
मलाई के लाग्छ भने नि विनोदजी, ल्याउँदैन। सुन्नु न, अध्यादेश अहिले के ल्याउँदैन भने यति बेला संसद चलिराखेको छ होइन, यो हिउँदे अधिवेशन बन्द भएको छैन, अर्को बर्खे अधिवेशन वा बजेट अधिवेशन सायद वैशाखमा मात्रै हुन्छ। त्यसरी यो संसदै चलिराखेको बेला केही समयभित्रै छिट्टै नै अध्यादेश आउँछ भन्ने कुराको हामी त्यही अनुमान गर्न सक्दैनौँ।
अनि विधेयकै ल्याएर संशोधन गर्ने।
अब विधेयक नै आइसक्ने भनेपछि दल सम्बन्धी अथवा दल विभाजन सम्बन्धी नै विधेयक चाहिँ अहिले आउने जस्तो मलाई लाग्दैन मेरो बुझाइमा। किन आउँदैन भने यति बेला नेपाली कङ्ग्रेस र नेकपा एमाले राजनैतिक स्थायित्वका लागि भनेर संयुक्त सरकार बनाउने अनि राजनीतिक अस्थिरता सिर्जना गर्ने गरी अरू दलमाथि प्रहार हुने गरेको दल टुक्र्याउने कुरा अहिले मलाई लाग्छ काहीँ त्यस्तो आवश्यक परेको छैन। जुन बेला चाहिँ नेकपा एमाले भित्र, नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र ठुलो एउटा सङ्कट आयो, अदालतमा मुद्दा पुग्यो, मुद्दा पुग्दाखेरि मागेको एउटा थियो, अदालतको फैसला अर्को आयो। त्यति बेला मागेको के थियो भने नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने नाम जुध्यो, बाजियो, त्यसैले मेरो नामको चाहिँ पार्टी अर्को बदर गरी मेरो नाम कायम गरी पाऊँ भनेर एकजना कम्युनिस्ट नेताले हो होइन रिट हाल्नुभयो। त्यो रिटमा चाहिँ के थियो भने अर्को नाम राखी ल्याउनु सच्याउनु भनेर समय दिनुपर्नेमा एमाले र माओवादी छुट्टै छुट्टै बस्नु भनेर त्यो फैसला गरिदिनु नै त्यति बेलाको त्यो त्रुटिपूर्ण फैसला थियो। तर उहाँहरू मन नमिलेको हुनाले ठिकै गरिदियो भनेर उहाँहरू आफ्ना कित्तामा बस्नुभयो।
त्यसपछि देउवा नेतृत्वकै सरकारले अध्यादेश ल्यायो।
सुन्नु न, आफ्नो कित्तामा बस्नुभयो। आफ्ना कित्तामा बसिसकेपछि ला नेकपा हुँदाखेरि हामी सँगै थियौँ, अब हामी एमालेसँग त बस्न सक्दैनौँ, तर हाम्रो पुरानो पार्टी त एमाले नै हो भनेर माधव नेपालहरू उहाँहरू बाहिर बसेपछि उहाँहरूलाई चाहिँ अप्ठ्यारो पर्यो, सङ्कट भयो। त्यसले राजनीतिक अस्थिरता, राजनीतिक एक खालको अप्ठ्यारो कठिन परिस्थिति ल्याएपछि उहाँहरू सबैको चाहिँ सल्लाहमा ठिकै छ त, त्यसो भए एउटा राजनीतिक निकास दिउँ भनेर त्यो बेला अध्यादेश ल्याइएको हो विशेष परिस्थितिमा। अहिले त्यस्तो परिस्थिति छैन। अहिले चाहिँ
तर सरकारले ल्याउने भनिरहेछ, त्यो भनेको त्यो अध्यादेश पारित गर्नलाई बार्गेनिङ पनि त हुनसक्छ नि त।
होइन मलाई लाग्छ दल सम्बन्धी होइन दल होइन बार्गेनिङ भन्दा पनि कसैलाई तर्साउन अथवा कसैलाई झस्काउन त्यो हुनसक्छ। तर मेरो चाहिँ म नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार सदस्यको हैसियतले अहिले के भन्छु भने हामी सरकारमा छौँ, हामी संसदीय पद्धति मान्ने भएको हुनाले संसदीय पद्धतिभित्रैबाट, संसदीय प्रक्रियाभित्रैबाट कानुन निर्माणका कुराहरू हुन्। अध्यादेशमा रमाउने काम काङ्ग्रेस गर्दैन। त्यसो भएको हुनाले हामी प्रधानमन्त्रीसँग, प्रधानमन्त्रीको दलसँग नेपाली कङ्ग्रेस एउटा अनुरोध के गर्छ भने सबै कानुनहरू संसदबाट लैजाउँ, छलफल गरेर लैजाउँ। दल विभाजन सम्बन्धी अहिले आवश्यकै छैन, कानुनै आवश्यक छैन भने यतातर्फ हेर्दा पनि नहेरौँ भन्ने हाम्रो आग्रह छ।
जस्तो प्रधानमन्त्रीको यदि त्यस्तो रुचि हो भने यस चाहिँ तपाईँले पार्टी सभापति शेरबहादुर देउवालाई भन्नुहुन्छ, अहिले जे भन्नुभएको छ नि यो कुरा
होइन, भन्ने होइन, हाम्रो पार्टीभित्र छलफलै के भइराखेको छ भने प्रधानमन्त्रीजी तपाईँ अध्यादेशपट्टि ज्यादा नलाग्नुहोस् भनेर त विगतमै भनेका छौँ त, भनिरहेछौँ।
सुझाव दिनुभएको छ।
र कार्यदलमा पनि त्यो कुरा अध्यादेशमा रमाउने काम नगरौँ है। संसद चलेको छ, हामीसँग बहुमत छ।
अहिले त यस्तो पनि कुरा आएको छ नि मिन विश्वकर्माज्यू, तपाईँ त प्रश्न वक्ता पनि हो, पूर्व कानुन मन्त्री पनि, कानुनको विद्यार्थी पनि होइन, वाणिज्य मन्त्री, कानुनको जो अधिवक्ता हो, कानुनको विद्यार्थी।
हजुर, म वाणिज्य मन्त्री, कानुन मन्त्री भएन, कानुनको विद्यार्थी हो म। हजुर,
त्यो हिसाबले हेर्दाखेरिमा अहिले सांसदलाई किनेर भए पनि यो अध्यादेश चाहिँ पारित गर्नुपर्छ राष्ट्रिय सभाबाट भन्ने चर्चा सुनिन्छ, विपक्षीले त्यो भनिरहेछ।
हामी सुन्नु न, होइन, विपक्षीले त भन्ने कुरालाई पनि म त के भन्छु भने विपक्षी पनि रचनात्मक हुनुपर्छ, विपक्षी पनि तथ्यमै बोल्नुपर्छ, सत्ता पक्षले पनि तथ्यमै बोल्नुपर्छ र सत्ता पक्ष चाहिँ पनि रचनात्मक हुनुपर्छ। र हामी काङ्ग्रेसहरू त मैले भनिहालेँ, हामी यो देशको पहिलो पार्टी, हामीले माग्दाखेरि बहुदलीय संसदीय व्यवस्था मागेको र सबै कानुन संसदभित्रैबाट बन्नुपर्छ, संसद छलेर कानुन बन्नु हुँदैन भन्ने हो। र दोस्रो कुरा, जनताका प्रतिनिधिहरूलाई बाइपास गरेर ल्याइने कुनै पनि कानुन वा योजना वा कार्यक्रमहरू चाहिँ त्यो व्यवहारिक हुँदैन। त्यसो भएको हुनाले अहिले हामी के भन्छौँ भने सरकारलाई पनि जस्तो बुझिहाल्यो त अध्यादेश ल्याउँदाखेरि जसरी अप्ठ्यारो भयो, यो सामान्य विधेयक आएको भए अप्ठ्यारो हुँदैन थियो होइन भने अब एउटा विधेयकको अप्ठ्यारो फुकाउन अर्को अध्यादेश किन, एउटा अध्यादेशको अप्ठ्यारो फुकाउन अर्को अध्यादेश ल्याउने काम गर्नु हुँदैन।
त्यो हुँदैन। अब त्यसो भए अब यो सरकारको सन्दर्भमा पनि केही प्रश्नहरू उठेका छन्। जस्तो ट्रान्सपेरेन्सी इन्टरनेसनलले हालै सार्वजनिक गरेको प्रतिवेदनमा 100मा 34 अङ्क पाएर नेपाल भ्रष्ट देश भनेर, नेपाल मात्र होइन अरू पनि देशहरू छन्, तर यो विषय पनि अलि बढी चर्चामा छ। मन्त्रीहरूको कार्य सम्पादनको नतिजा सार्वजनिक भयो, जसमा प्रधानमन्त्री कार्यालयकै थोरै 28.5% अङ्क आयो र धेरैजसोले चाहिँ पास मार्क ल्याउन अलिक गाह्रो देखियो। भनेको यो सरकारको गति अनि भ्रष्टाचार नियन्त्रणमा सरकार लागिरहेछ भन्ने कुरा चाहिँ नतिजामा किन देखिएन?
हाम्रो यस्तो भइराखेको रहेछ। मेरो चाहिँ अनुभव, अब यसमा त ठ्याक्कै सिद्धान्त केही छैन, मापदण्ड पनि छैन। पोलिटिसियनहरू र ब्युरोक्राट्सहरूका बिचमा सहकार्यको लामो समयदेखि अभाव छ। त्यहाँ के छ भने मन्त्री कुन आउँछ त्यसलाई रोक्न ब्युरोक्राट्स लाग्ने र ब्युरोक्राट्सलाई कसरी त्यहाँभित्र खेल्न सकिन्छ भनेर मन्त्रीहरू लाग्ने, जसका कारणले गर्दा ब्युरोक्राट्स र पोलिटिसियनहरूका बिचको सहकार्यको अभावले गर्दा हाम्रो देश पनि अगाडि बढ्न सकेन, आयोजनाहरू सम्पन्न हुन सकेनन्, मन्त्रीको कार्य सम्पादन पनि देख्न सकिएन र सचिव सहसचिवहरू जो हुनुहुन्छ उहाँहरूले पनि त्यसलाई सहयोग गर्न सकेन। जस्तै के हुन्थ्यो भने सचिव सहसचिवहरूले इन्जिनको काम गर्ने अनि पोलिटिसियनहरू अथवा मन्त्रीहरूले चाहिँ ड्राइभरको काम गर्नुपर्नेमा त्यो उहाँहरूकै बिचको अन्तर सम्बन्ध सुमधुर नहुने, कति ठाउँमा कति ठाउँमा एक अर्काले अर्काको अर्काले अर्काको अर्काले चेक गरिदिने, रोकिदिने, जसले गर्दाखेरि भनेको जस्तो गरी अगाडि बढ्न सक्दैन। एक अर्को चाहिँ तपाईँले भन्नुभयो जस्तो देशैभरि भ्रष्टाचार छ भनेर हल्ला गरिदिएर जताततै अख्तियार, हेर्नुहोस् है, जताततै अख्तियारको डर देखाइदिएर अख्तियार चाहिँ अहिले हामी कहाँ कस्तो भयो भने यो कानुन जस्तो नियन्त्रक जस्तो नभएर भूत जस्तो भयो। भूत जस्तो भइदिएको हुनाले कोही पनि अब चाहिँ निर्णय गर्नमा तयारै भएन। निर्णय गरेको अख्तियारमा, निर्णय गरेको अख्तियारमा, अनि अख्तियार फेरि झैँ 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 पुगेको छ। कम्तीमा कार्य सम्पन्न भइसकेपछि भ्रष्टाचार भएको रहेछ कि रहन्छ भनेर छानबिन गरिदिए त हुन्छ नि। काम हुनुभन्दा अगाडि नै एउटाले भ्रष्टाचारको बारेमा उजुरी हालिदिइहाल्छ, उजुरी हाल्दैछ।
तर सूचाङ्कले त देखायो नि त त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको
होइन, त्यो भन्दैछु त, होइन, उसले भनेकै कुरा के हो भने तपाईँले कुनै पनि कामै नभइकन ठेक्का नै लागेको छैन, फलानु आयोजनामा ठेक्का खुल्दैछ, यहाँ भ्रष्टाचार जन्य गतिविधि भएको कारणले त्यो ठेक्का रोकी पाऊँ भनेपछि एक भ्रष्टाचार पनि जन्यो, दोस्रो मन्त्रीको कार्य सम्पादन पनि देखिएन। जस्तो भौतिक मन्त्रीको, भौतिक पूर्वाधार मन्त्रीको कार्य सम्पादन सबभन्दा लास्ट भयो नि त।
कमजोर छ,
कारण के हो भन्दा सबै आयोजनाहरू अधुरा छन्। के कारणले? कसैले अख्तियारमा उजुरी हालेको छ, कसैले अदालतमा उजुरी हालेको छ, कसैले विद्युतमा हालेको छ, कसैले कहाँ भूमिमा हालेको छ। अनि त्यो गन्जागोल गरेर एकातिर त्यसैले देश भ्रष्टाचारीको रूपमा परिचित पनि भयो। त्यही भ्रष्टाचारी भएकै कारण, उजुरी परेकै कारणले अङ्क सूचाङ्क नि घट्यो, काम पनि भएन।
काम भएन
त्यसैले
भनेको। जस्तो नि मिन विश्वकर्माज्यू, तपाईँले भनेकै कुरालाई जस्तो यो सरकार त खासमा बलियो हो नि त, सरकार अङ्क गणितको हिसाबले, संसदको हिसाबले, जनताले दिएको मतको हिसाबले त यो त लोकप्रिय सरकार हुनुपर्ने हो, किन चाहिँ काम भएन?
सरकारले यसले यसो गर्नु पर्थ्यो। सुन्नु न, विगतको अहिले संसदले कानुन बनाउनै सकेन, खालि सरकारै मात्रै बनाइरह्यो। प्रचण्ड सरकारले चाहिँ, प्रचण्ड नेतृत्वको सरकारले खालि सरकार फेरबदल मात्रै गरिरह्यो, कानुन बनाएन। त्यसैले यो सरकारले चाहिँ आन्तरिक प्रशासनिक सुधारका लागि, सुशासनका लागि, राजनीतिक स्थायित्वका लागि आवश्यक पर्ने आन्तरिक सुधारको काम विस्तार गर्दै लगेर यसले चाहिँ एउटा निष्कर्षमा पुर्याएको भए, मैले अघि भने जस्तो अख्तियारले हेर्नु न, अख्तियार अब निजी क्षेत्रमा पनि आउँछु भन्दै भनेपछि भोलि त उद्योग धन्दा पनि बन्द हुन्छ है। अब पान पसल पनि अख्तियारले हेर्ने, चिया पसल पनि अख्तियारले हेर्ने भइसकेपछि त हुन्छ। त्यसैले त्यो हामीले अस्ति अख्तियार सम्बन्धी कानुन बनाउँदा निजी क्षेत्रमा चाहिँ अख्तियार होइन, अख्तियार भनेको अधिकार प्राप्त व्यक्तिले गरेको होइन गलत कार्यलाई रोक्नलाई हो नि त, तर कार्य नै नभइकन रोकिदिन्छ उसले। त्यसैले हाम्रो अहिले देश चाहिँ अदालत र अख्तियारले नै चलाएको जस्तो देखिन्छ झट्ट हेर्दाखेरि।
भनेको दलहरू नै रहेछन्
त्यसो दलहरू होइन, दलले चलाउने होइन, सरकारले दलको माध्यमबाट सरकारमा जाने हो, दलले चलाउनु हुँदैन।
होइन, सरकार दलकै प्रतिनिधित्व सरकारमा जाने हो नि त सांसद।
यो दलीय तन्त्र पनि होइन, बहुदलीय आधारमा निर्वाचित जनप्रतिनिधिहरूले चलाउने हो। तर जनप्रतिनिधिले बनाइदिएको कानुन, जस्तै म एउटा उदाहरण दिन्छु, संसदीय क्षेत्र संसदीय निर्वाचन क्षेत्र विकास कोष भनेर 5-5 करोडको बजेट चाहिँ योजना छुट्यायो होइन, अदालतले त्यो मात्रै बदर गरिदियो। तब जबकि बजेटमा कमा फुलस्टप पनि संसदले बदल्न सक्दैन, अर्थमन्त्रीले जे पेस गर्यो पास र फेल, नभए सरकार ढल्ने हुन्छ। तर अदालतले के गरिदियो त, बजार हल्ला सुनेर एउटा मात्रै फेल गरिदियो। त्यस्तो पनि काहीँ हुन्छ? संसदले पास गरेको कुरा अदालतले फेल गरिदियो, संसदले पास गरेको कुरा अख्तियारले फेल गरिदिन्छ भने हामी कहाँ के भएको छ भने अस्थिरताको जड मैले अघि पनि भने राज्य संयन्त्र बीचको सहकार्यमा त्रुटि देखिएको छ।
भनेपछि यसका लागि त व्यापक छलफल गर्नुपर्ने र समस्या सरकारमा छैन, दलहरूमा भन्दा पनि संयन्त्रमा छ।
हो, यहाँ सुधार गर्नु पर्थ्यो। हो, सरकार यसो छ, सरकारमा क्षमताको कमी देखिन्छ हेर्नुहोस् है, अरूले बढ्ता क्षमता देखाएको जस्तो देखिन्छ, अख्तियार अदालतले बढ्ता क्षमता देखाएको जस्तो देखिन्छ। अब यसमा निरीह चाहिँ जनता भएका छन् होइन। त्यसो भएको हुनाले हामीले के गर्नुपर्छ भने यस्तो बलियो सरकार, आज विनोदजीले राम्रो प्रसङ्ग उठाउनुभयो, यस्तो सरकारले के गर्नुपर्छ भने अरूसँग पनि समन्वय गर्नु पर्यो। जस्तोमा जति बाहिर बजारमा भ्रष्टाचारको विषयमा आएको छ त्यस्तो छैन। जसरी पहिले कोभिडको हल्ला फिजिँदाखेरि हल्ला हल्लामै मान्छेहरू बिरामी भए, हल्ला हल्लामै मान्छेहरू मरे नि, त्यस्तै अहिले पनि के भएको छ भने भ्रष्टाचार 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 भनिसकेपछि अब तपाईँ र म भेट्दाखेरि केही कुरा गऱ्यो भने, गोप्य गऱ्यो भने भ्रष्टाचारकै कुरा गर्यो कि भने जस्तो देखिन आएको छ। त्यसैले जति बजार हल्ला छ त्यति छैन, तर जति भएको छ किन भएको छ त भन्दा एउटा चाहिँ जसले जे गर्नुपर्ने हो त्यो गर्नुपर्ने कुराभन्दा ज्यादा गरेका कारणले पनि नगर्नुपर्ने कुरा पनि भएको छ।
नगर्नुपर्ने कुरा बढी भयो। अब यही बिचमा अहिले चाहिँ धेरैजसो पार्टीहरू खास गरेर विपक्षी, त्यसमा पनि यो भ्रष्टाचार बढ्यो, जनतामा आक्रोश छ, निराशा छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी जसले राज संस्था हिन्दू राज्य भनेर उनीहरूले पनि आमसभा गर्दै हिँडेका छन्।
होइन, उहाँको त यसो छ,
अहिले त राप्रपाप्रति मानिसहरूको यो पो ठिक रहेछ कि भनेर भन्न थाले नि।
होइन, त्यो चाहिँ बहुदलीय व्यवस्थाको सुन्दर पक्ष हो। किनभने जनताले आफ्नो व्यक्ति छान्न पाउँछ, दल छान्न पाउँछ, विचार रोज्न पाउँछ। त्यो चाहिँ हामी गौरव महसुस गर्छौँ त्यसमा कि जुन व्यवस्थाका लागि हामी लड्यौँ, आजभन्दा 75 वर्ष अगाडि होइन 78 वर्ष अगाडि लड्यौँ र हामीले त्यो सपना देखेका थियौँ। आज राजाले पनि चुनाव लडुन् भन्छु, राप्रपाले राजालाई ल्याएर चुनाव लडाओस्, होइन होइन हो, सुन सुन, कहिल्यै पनि सुन न सुन न सुन न, होइन सुन न, स्वतन्त्रताको विकल्प कहिल्यै पनि निरङ्कुशता हुँदैन।
उनीहरू त संवैधानिक राज संस्था राखौँ, कार्यकारी प्रधानमन्त्री बनाउँ जनताबाट निर्वाचित भनेर त बुटोलकै सभामा नेताहरूले भने, राप्रपाका नेताहरूले।
त्यो कुरा राप्रपाका मानिसहरू दिग्गज मान्छेहरू छन्, त्यहाँ पशुपति शमशेरहरू जस्ता मान्छे छन्, प्रकाश चन्द्र लोहनी जस्ता मान्छेहरू छन् जो अन्तर्राष्ट्रिय राजनीति बुझेका छन्। एउटा बुझ्नुपर्ने कुरा के भने सिम्पल नागरिकले बुझ्ने कुरा, सामान्य तपाईँ हामी जस्तो गाउँघरमा बस्ने नागरिकले बुझ्ने कुरा के भने स्वतन्त्रताको विकल्प निरङ्कुशता होइन, एक उज्यालोको विकल्प अँध्यारो होइन है, उज्यालोको विकल्प थप उज्यालो हो, स्वतन्त्रताको विकल्प थप स्वतन्त्रता हो, लोकतन्त्रको विकल्प थप सुदृढ लोकतन्त्र हो। त्यसैले राप्रपाले यदि स्वतन्त्र नागरिकहरू ज्यादा स्वतन्त्र भए त्यसकारण एक तानाशाही शाह चाहियो भन्छ भने त्यो उल्टो बाटो हिँड्यो भन्ने बुझ्नु पर्यो। जहाँसम्म सुन सुन होइन, एजेन्डा त्यही त त्यो पुरातनवादी सोचबाट, जस्तै अहिले हिन्दू राज्यको कुरा गर्नुभएको छ हेर्नुहोस् है, म हाम्रै पार्टीका पनि केही साथीहरूलाई के सन्देश दिन्छु, बहुदलीय व्यवस्था विचार चाहिँ बहुदलमा माग्ने हो, अनि धर्म चाहिँ एकल हुन्छ, राज्य चाहिँ एकल धर्मको हुन्छ।
उनीहरूको त एजेन्डै फेरि त्यही नै हो नि त, फेरि एजेन्डा उनीहरूको त त्यही।
त्यसो भए भोलि एकल जातको माग्यो भने के हुने, एकल भेगको माग्यो भने के हुने, एकल नस्लको माग्यो भने के हुने? त्यसैले नेपाली काँग्रेस पार्टी चाहिँ बहुलवादमा आधारित बहुदलीय संसदीय व्यवस्था मानेको हुनाले हामी नेपालको बहुलतालाई, विविधतालाई, भाषा, धर्म, जात, जाति, संस्कृति, परम्परा सबैको उनीहरूको अस्तित्वलाई स्वीकार्ने र उनीहरूको स्वाधीनतालाई स्वीकार्ने र सबैमा समान व्यवहार गर्ने भएको हुनाले हामी एकल धर्म, एकल विचार, एकल जाति र एकल संस्कृतिलाई हामी स्वीकार्दैनौँ। हामीले बहुभाषा, बहुजाति, बहुसंस्कृति, बहुविचारलाई स्वीकार्ने भएको हुनाले राप्रपासँग उनका विरुद्धमा त्यसकारण त हामी आन्दोलन गऱ्यौँ नि त।
भनेको राज संस्था आउने भन्ने विषयमा उहाँहरूले भन्नेको कुरा जुन छ नि, कतिपय नागरिकहरूले सोसियल मिडियामा भन्छन् क्या, एउटा सयौँ राजा पाल्नुभन्दा एउटा राजा पाल्नु ठिक भन्ने अभिव्यक्ति पनि आउँछ नि।
राज संस्था त होइन उहाँहरूको होइन, हर व्यक्ति राजा हो त। आज घर घरमा बर्थडे मनाइरहेको छ नि त। पहिले त राजतन्त्रमा त राजाको मात्रै जन्मोत्सव हुन्थ्यो होइन, राजाको जन्मोत्सव हुन्थ्यो पहिले।
राजाकै जन्मोत्सवमा विशेष नागरिकले मनाइदिनु पर्थ्यो त्यो त।
नागरिक सुन्नु न, सप्ताह हुन्थ्यो, नागरिकले मनाइदिनु पर्थ्यो। तर आज हरेक मान्छेले आफ्नो जन्मोत्सव मनाउँदैछ, अनि त्यो स्वतन्त्रता होइन, त्यो प्रजातन्त्र होइन, त्यो लोकतन्त्र होइन। हामी सबै 2 करोड 92 लाख नागरिकले एउटा राजा कसैको वंशका आधारमा आएको व्यक्तिको जन्मोत्सव मनाउनका लागि स्कुल छुट्टी गर्नुपर्ने, व्यवसाय छुट्टी गर्नुपर्ने होइन, उनीहरूको चाहिँ जय जयकार गर्नुपर्ने व्यवस्था रोज्छौँ भने त हामी जतिको पराधीन मान्छेको हुनसक्छ। त्यसैले हर मान्छे, हर प्राणी स्वतन्त्रता खोज्छ, जनावरले त स्वतन्त्रता खोज्छ। तपाईँलाई खोरबाट छोडिदिएको एउटा चाहिँ पिन्जडाबाट छोडिदिएको परेवा हेर्नुहोस्, भित्र हाल्न कति गाह्रो हुन्छ, तर छोड्नको लागि चाहिँ ढोका खोल्न पाएको छैन, ऊ भाग्छ भने हर प्राणीले स्वतन्त्रता खोज्छ, हर वनस्पतिले स्वतन्त्रता खोज्छ, हर मानिसले स्वतन्त्रता खोज्छ। अनि यो स्वतन्त्रतालाई निमिटान्न पार्ने एउटा व्यक्ति खोज्छु भनेर कुनै दल आउँछ भने अहिले जत्रो छ त्यो त्यत्रै दल हुन्छ, घट्छ, त्यो बढ्दैन। त्यसैले स्वतन्त्रताका पक्षमा गुन्जाइस छैन, गुन्जाइस छैन।
भनेको राज संस्थाको गुन्जाइस छैन।
भइहाल्यो भने भनेन, राजाले ट्राई गरेकै त हो नि ज्ञानेन्द्रले, कति गयो त 2000
तर प्रजातन्त्र दिवसमा राजाले दिएको अभिव्यक्तिले तरङ्ग त ल्यायो नि त, फेरि झस्कायो नि त तपाईँहरूलाई, झस्का छैन।
होइन। हामीले यो सुन्नु सुन्नु झस्का छैन, यो एकैछिन मान्नु न, यदि राजाको तन्त्र थियो भने मैले त तपाईँले यति छलफल गर्न पाउँथ्यौँ? पाउँदैन थियो। त यो बहुदलीय प्रजातन्त्र लोकतन्त्र भएको हुनाले राजालाई लो म आउनु पर्यो नारायणहिटीतिर, मलाई साथ देऊ भन्न पाएको छ नि त। त्यसैले यो बहुदलीय व्यवस्थाको अधिकतम उपयोग त अहिले त राजाले गरिरहेछन्, लोकतन्त्रको अधिकतम उपयोग त राजाले गरिरहेछन् अहिले। त्यसो भएको हुनाले राजाले यो लोकतन्त्रको अधिकतम उपयोग गर्न पाएको हुनाले उनले के बुझ्नु पर्यो भने लोकतन्त्र त यस्तो चिज रहेछ, म जस्तो तानाशाहलाई पनि मेरा मनका कुरा भन्न पाइने व्यवस्था रहेछ भन्ने कुरा त राजाका मान्छेले पनि बुझेका होलान्।
अब केही विषयहरू सरकारसँग सम्बन्धित, खास गरी गृहमन्त्रीसँग सम्बन्धित, जहाँ चाहिँ एकजना अन्तर्जातीय जोडीको विषयमा गृहमन्त्रीको संलग्नता, उहाँको निर्देशन भयो भनेर समाचार आयो। त्यो जोडी अहिले चाहिँ एक प्रकारले अदालतले न्याय दिएको छ। यो विषयमा तपाईँले त वक्तव्य पनि जारी गर्नुभएको थियो।
होइन, हो, राज्यका तीन, सुन्नु सुन्नु सुन्नु, हो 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 सुन्नु, राज्यका तीनटा अङ्ग हुन्छन्, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका।
काङ्ग्रेसकै नेता गृहमन्त्री किन यस्तो भयो?
कार्यपालिकासँग जोडिएका गृहमन्त्रीले यस्तो अन्तर्जातीय विवाह भनेको जो प्राकृतिक छ, कानुनी छ, सामाजिक छ र व्यक्तिको मौलिक हक अधिकार प्रयोग गरेर गरिएको विवाहमा राज्यको कहीँ न कहीँ संलग्नता भएर उनीहरूले दुःख पाए, उनीहरू पीडित भए भन्ने समाचार आइसकेपछि हाम्रो पनि त्यसमा चाहिँ गहिरो एकदम गम्भीर ध्यानाकर्षण भयो र हामीले त्यसलाई यहाँले भने जस्तो वक्तव्य पनि निकाल्यौँ। तत्पश्चातै नै गृहमन्त्रीले के भन्नुभयो भने यो घटनामा यसो यसो भएको हो, मेरो कुनै संलग्नता छैन र ती मानिसलाई म चिन्दा पनि चिन्दिनँ, जान्दा पनि जान्दिनँ, म कहाँ आएका पनि होइनन्। प्रहरी प्रशासनको मा कुनै तहबाट त्यस्तो त्रुटि भएको रहेछ र ती पीडितले चाहिँ अप्ठ्यारो महसुस गरेको वा अन्याय भएको यातना पाएका रहेछन् भने म उनीहरूको जीव धनको सुरक्षासहित त्यस्तो काम गर्नेलाई कारवाही गर्छु भनेर संसदमा पनि बोल्नुभयो, वक्तव्य पनि जारी गर्नुभयो र प्रहरीले पनि गरेको हुनाले त्यो कुरालाई चाहिँ अब स्वयं गृहमन्त्रीले त्यसो भनिसकेपछि अब थप चर्चा गर्नुपर्ने कुरा रहेन। तर जुन सुन्नु म भन्दैछु, तर त मै भन्दैछु त्यसो, तर जुन कुरामा पीडितले त दुःख त पाएकै छ, त दुःख पाएकोमा चाहिँ अहिले मैले सुन्नमा आए अनुसार उनलाई पीडा दिने परिवार जुन सत्येन्द्र राम होइन, सत्येन्द्र रामको परिवारलाई दुःख दिने अर्को परिवार जुन उपल्लो जाति भनिएकाहरूको परिवारलाई चाहिँ प्रहरीले खोजी गरिराखेको, पक्राउ गर्न खोजेको, कारवाही गर्न खोजेको भन्ने चाहिँ आइराखेको हुनाले अब यो कानुनी प्रक्रियामा गयो होला भन्ने लाग्छ।
तर पनि प्रहरीले दुःख दिएको कुरा त आयो नि त।
अब राज्य संयन्त्रमा बसेका मानिसहरूको बारेमा यही त हो त संसदीय व्यवस्थामा, संसदमा सत्ता पक्ष बचाउ गर्न खोज्छ, प्रतिपक्षले आक्रमण गर्न खोज्छ र सत्य आउँछ, वाद विवाद भइसके सत्य आउँछ। गृहमन्त्रीले पनि जवाब दिनुभयो, उहाँले स्पष्ट पार्नुभयो।
भनेको गृहमन्त्रीको संलग्नता छैन भन्नेमा तपाईँ स्पष्ट हुनुभयो।
होइन, त्यो स्पष्ट पारेपछि म मात्रै होइन, देशैलाई स्पष्ट पारिदिनु भयो नि त उहाँले त।
अब केही विषयहरू जस्तो सरकारकै विषयमा रवि लामिछानेप्रति सरकार पूर्वाग्रही भयो, ठाउँ ठाउँमा लगेर दुःख दियो, प्रचण्डले त चितवनमा गएर भाषणै गर्नुभयो, यति धेरै किन दुःख दिएको, यति धेरै किन प्रतिशोध साधेको?
मलाई चाहिँ के लाग्छ भने, सुन्नु न, मलाई चाहिँ के लाग्छ भने देशको प्रधानमन्त्री भइसकेका वा भोलि प्रधानमन्त्री हुन्छु भन्नेहरू, देशको राज्य सत्ता चलाएका वा भोलि राज्य सत्तामा पुग्छु भन्नेहरू, राजनीतिमा लागेका वा भोलि राजनीति गर्छु भन्नेहरूले चाहिँ कम्तीमा दिगो शैली प्रयोग गर्नुपर्छ। दिगो, आज बोलेर भोलि होइन भनेर माफी माग्नुपर्ने नहोस्। तर नेपालका कम्युनिस्टहरूको कस्तो रह्यो भने एकदम आवेशमा आएर झ्वाट्टै गतिविधि गरिहाल्ने अनि पछि चाहिँ त्यो खेद प्रकट गर्ने, गलत थियो भन्ने, फलानु बेलामा हामीले गरेको काम गलत थियो भन्ने। काङ्ग्रेस त्यस्तो गर्दैन। काङ्ग्रेसले सशस्त्र क्रान्तिलाई पनि गौरवताका साथ लिन्छ, किनभने कुनै नागरिक मारिएनन् र पटक पटक गरेका आन्दोलनमा नि काङ्ग्रेस गौरव महसुस गर्छ, विगतसँग कहिले पश्चाताप गर्नु परेको छैन। अब प्रचण्डजीको र अरू नेताहरूको के देखिन्छ, अरू नेताहरू पनि भन्छु जो कम्युनिस्ट
खास गरेर एमाले र माओवादीको त अहिले दोहोरी नै चलेको छ नि।
पृष्ठभूमिका भन्छु, कम्युनिस्ट पृष्ठभूमिका नेताहरूको कुरा के छ भने उहाँले बोल्नलाई आइतबारै बार्नुहुन्न, बोल्दिनँ, प्याट्ट प्याट्ट बोल्दिनँ। रोस्टरमा उभिएर देशको प्रधानमन्त्रीले जिल्ला प्रहरी कार्यालयमा दर्ता भएको मुद्दाका बारेमा उहाँ सफाइ, उहाँ केही छैन, दोष सोस केही छैन भनेर रोस्टममा बोल्नु दुनियाँमा कहीँ बोल्छन्? बोल्दैन। साक्षी बस्न जान त तपाईँ हामीलाई साक्षी राख्यो भने त सातपल्ट सोच्नुपर्छ। अनि आफू गृहमन्त्री भएर साइडमा बसेर राखेर आइजीलाई राखेर उहाँको केही पनि छैन। आज ती आइजीले पनि नैतिक रूपमा राजीनामा गर्नु पर्थ्यो। जुन व्यक्तिलाई, अभियुक्तलाई हिजो केही पनि दोष थिएन भनेको छ, उहाँकै मातहतको प्रहरीले होइन अभियोजन पत्र दर्ता गरेर सरकारी वकिलमा लगेर अभियोजन पत्र दर्ता गरेर अहिले मान्छे 3 करोड धरौटीमा छ भने अर्को त्यो चाहिँ प्रहरी प्रशासनको भरपुर दुरुपयोग भएको थियो, राज्य संयन्त्रको भरपुर दुरुपयोग भएको हुनाले पूर्वाग्रही होइन कि पूर्वाग्रही भएर उहाँलाई बचाएको रहेछ विगतमा। त अहिले
भनेको रवि लामिछानेमाथि प्रतिशोध साधिएको होइन,
इलेक्सन प्रतिशोध होइन, उहाँले के अरूलाई के गरेको छ र प्रतिशोध साध्नु? रवि लामिछाने एकछिन ए न सुन्नु न एकछिन है, रवि लामिछाने होइन, काङ्ग्रेसको सुन्नु न, काङ्ग्रेसको कुनै पनि नेतालाई जोगाउने भन्ने कुरा त कहीँ केही छँदै छैन त।
काङ्ग्रेसका नेताहरूलाई जोगाएर रवि लामिछानेलाई बढ्ता दुःख दियो भन्ने कुरा आइरहेछ क्या।
एमालेकै मान्छे थुनिएका छन्, एकछिनको लागि मान्नु होला होइन।
धनराज गुरुङको विषयमा अलिक बढी टिप्पणी आएछ नि त,
धनराज गुरुङ यसो छ नि त, रवि लामिछानेलाई मुद्दा लाग्यो भनेर एकछिनको लागि अनि काङ्ग्रेसको मान्छे पनि एउटा लैजाउँ यार रविलाई त धरोटी छोड अर्को पनि लगेर बराबरी पारिदिउँ भन्न त मिलेन नि त।
होइन? उस्तै उस्तै प्रकृति
कहाँ उस्तै प्रकृति, उस्तो प्रकृति होइन। उनले श्रीमतीको ऋणमा जमानी बसेको, पछि तिर्दिएको, जमानी बसेकोले ऋण तिर्दिएको। उनले छ ठाउँबाट नक्कली भनौँ न त्यति बेलाको खारेज भएको नागरिकता, खारेज भएको नागरिकता राखेर ऋण लिएको, जताततै ठेगाना देखाएको, पैसो लिएको नतिरेको, अनि फेरि सङ्गठित रूपमा गरेको। फेरि उहाँ मात्रै पर्या होइन नि त, रवि छवि जीवी परेको। अनि रविलाई चाहिँ प्रतिशोध साधेको हो भने छवि र जीवीलाई चाहिँ के गरे त? प्रतिशोध त त्यहाँ पनि होला।
जीवीलाई त पक्राउनै गर्न सकेन नि सरकारले, पक्राउनै गर्न सकेन भन्छ नि त।
अनि सुन एकैछिन ल पक्राउनै गरेको छैन उमा, एकछिन मान्नु न, गोर्खा मिडिया प्रालीमा जीवी अध्यक्ष होइन, रवि म्यानेजिङ डाइरेक्टर, छवि सदस्य होइन, रम्तेल कोषाध्यक्ष होइन, रम्तेल त जेलमा छ। छविलाई 88 लाख धरोटी मागिएको छ, म्यानेजिङ डाइरेक्टरलाई 65 लाख मागिएको छ। अनि त्यस्तो पनि प्रतिशोध हुन्छ? जो सदस्य स्वयं चाहिँ 88 लाख धरोटीमा छ, अस्ति त जेलै पठायो उसलाई त। भनेपछि त प्रतिशोध साधेर बचाउ गरेर छ क्या। म त भन्छु त्यहाँ पनि अन्यायपूर्ण छ।
भनेको अघिल्लो सरकारले बचाउ गरेको थियो,
अघिल्लोले नै गरो, अहिले पनि उनलाई कता कता अरूको सरकार त यसमा त अदालत गइसकेको सरकार भन्नु भएन होइन।
अहिलेकै सरकारले नै बचाएको छ?
पहिले चाहिँ सरकारैले बचाएको थियो, प्रधानमन्त्री, गृहमन्त्री र आइजी नै मिलेर साँठगाँठ गर्नुभएको थियो, संसदमै बोलिदिनु भएन।
अहिलेकै प्रधानमन्त्रीले नै बचाउनु भएको थियो नि त, त्यसो त संसदमै बोल्नु भएको थियो।
र अहिलेको सुन, अहिले भने होइन तैपनि उहाँले कहाँ बोल्नुभयो भन्ने कुरा आएन। तर अहिलेको के देखिन्छ भने पहिले प्रधानमन्त्री प्रचण्डले रोस्टममा उभिएर बोल्नुभयो, आइजीले संसदीय समितिमा साइडमा बसेर बोल्नुभयो, गृहमन्त्रीले संसदमा जवाफ दिनुभयो र आफ्नो बचाउ गर्नुभयो। तर अहिले त अदालतमा छ, अदालत भइसकेको हुनाले त्यसमा सरकार भन्न मिलेन। तर अदालतले गरेकै कर्ममा पनि हेर्ने हो भने, फैसलामा हेर्ने हो भने, सामान्य झट्ट हेर्दैखेरि न्याय र अन्याय छुटिने कुरा गर्ने हो भने जसले सबै पैसा बटुलेर 814वटा चेक काट्यो त्यो धरोटीमा छुटेको छ, जसले एउटा पनि चेकमा सही गरेको छैन, सदस्य मात्रै हो, त्यो चाहिँ जेल बसेको छ।
भनेको त्यसो अदालत पनि प्रभावित भएको हुनसक्छ त।
यो मलाई न्याय भए जस्तो लाग्दैन।
भनेपछि रवि लामिछानेको विषयमा चाहिँ जे फैसला अदालतले गर्छ त्यो नै,
होइन, सुन्नु न, त्यो कुमार रम्तेलका बारेमा किन कुरा नगरे, छविलाल जोशीका बारेमा किन कुरा नगरे, त्यो अर्को के गुरुङका बारेमा किन कुरा नगरे भने सब हो।
त्यो त ओम गुरुङ त यहीँको बुटोलकै सुप्रिम सहकारीको उहाँ थुनामा हुनुहुन्छ।
सुन्नुहोस् न, हो एक्ज्याक्टली। अनि जम्मै मान्छे थुनिँदा चाहिँ न्याय भएको रे, एउटा मान्छे सँगसँगै गएर धरोटीमा छोड्दा त्यसलाई चाहिँ अन्याय भयो भन्छौँ भने, डिजाइनरलाई चाहिँ धरोटीमा छोडेको छ र पनि अन्याय भयो भन्छ भने योभन्दा बढी भनौँ न हामी चाहिँ व्यर्थका कुरा अर्को हुँदैन भन्ने लाग्छ।
अब सरकार फेरिने कुरामा कुनै शङ्का छ कि छैन?
होइन, बहुदलीय संसदीय व्यवस्थामा सरकार फेरिन्छ, तर कहिले भन्ने कुरा हो। यो गठबन्धन अथवा यो संयुक्त सरकार, यो समीकरण भनौँ, गठबन्धन भन्दा पनि समीकरण अहिले 83सम्म, 83को जेठ असारसम्म केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ र त्यति नै बेला 83को असारमा बदलिन्छ सरकार, त्यस पछाडि नेपाली कङ्ग्रेसको सभापति प्रधानमन्त्री बन्नुहुन्छ। त्यसैले बहुदलीय संसद
भनेको अहिले चाहिँ सरकार फेरिन्छ भनेर भनिरहनु पर्दैन, फेरिन्न भनेर खास गरेर,
होइन। सुन्नु न, पहिलो कुरा के हुन्छ भने नि, मौसम जस्तै गरी निश्चित समयमा मौसम पनि बदलिन्छ। बहुदलीय व्यवस्था संसदीय व्यवस्थामा निश्चित मापदण्ड के अरे समयपछि सरकार पनि बदलिन्छ नि। सरकार बदलिँदै बदलिँदैन भन्ने कुरा त निरङ्कुश व्यवस्था मात्रै हो। तर यो सरकार सुन, यो
अथवा यो विषयमा समय खेर कति फाल्ने कति बहस गर्ने भन्ने कुरा त होला नि त।
एक्ज्याक्ट हो। मलाई नै के लाग्छ भने नि, स्वयं प्रतिपक्ष पनि सरकार ढल्छ ढल्छ, के कारण ढल्छ भने संसदमा बहुमत पुर्याउनु परेन। संसदमा बहुमत पुर्याउन काङ्ग्रेस र एमाले एक ठाउँ बसुन्जेल कताबाट बहुमत अर्को पुग्छ? पुग्दै पुग्दैन।
तर विचार त मिल्न पर्यो नि त। फेरि तपाईँहरू अध्यादेश नल्याउने भन्नुहुन्छ, प्रधानमन्त्री अध्यादेशको बाटोमा जानुहुन्छ।
होइन, विचार त अहिले तुलना एकैछिन होइन, त्यही भए पनि योभन्दा अर्को गतिलो अथवा उत्तम राम्रो सरकार बन्ने सम्भावना छ त? छैन। अब मिसिनुपर्छ माओवादी, माओवादीबाट एमाले पनि आजित भएको छ, काङ्ग्रेस पनि आजित भएको छ, होइन? र अहिलेको सरकारभन्दा अथवा अब आउने सरकारभन्दा उत्तम सरकार अब आउने अर्को हुँदै सक्दैन, बिचमा हुनै सक्दैन भने विभिन्न परिस्थितिले, प्रचण्डजीको गतिविधिले, विपक्षीहरूको गतिविधिले र काङ्ग्रेस एमाले यो देशको जिम्मेवारी लिनुपर्ने बाध्यताले गर्दाखेरि अहिले यो सरकार 7 बुँदे सहमतिका आधारमा जे जे शर्त राखिएको छ त्यो शर्तमै यो सरकार अगाडि बढ्छ र यो सरकार अहिले केपी ओलीको सरकार भनिएको समयसम्म, तोकिएको समयसम्म केपी ओलीको नेतृत्वकै सरकार रहन्छ, तत्पश्चात नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार।
जस्तो अध्यादेश फेल भयो भने के हुन्छ?
अध्यादेश मलाई लाग्छ फेल हुने गरी टेबल हुँदैन।
भनेको यदि फेल हुने गरी टेबल भयो भने यो सरकारले त नैतिकता गुमाउँछ नि त,
अध्यादेश फेल हुने गरी होइन, ऐन त यस्तो छ होइन, सरकार ढल्ने भनेको नैतिकता गुमाउने भनेको दुई तीनवटा विषयमा मात्रै हो, होइन? अहिले संसदमा अध्यादेश टेबल हुँदा प्रतिनिधि सभामा पास हुन्छ नि त। त्यो राष्ट्रिय सभामा मात्रै सहमति जुटाउनका लागि कोसिस गरिरहनु भएको छ भने राष्ट्रिय सभामा पास हुने सहमति जुट्ने अवस्था नरहन्जेलसम्म यो टेबल हुँदैन। टेबल भएन भने यो के हुन्छ? यो अध्यादेश निष्क्रिय हुन्छ।
निष्क्रिय हुन्छ,
अध्यादेश निष्क्रिय भयो भने यसका सट्टा के ल्याउनुपर्छ? प्रतिस्थापन विधेयक ल्याउनुपर्छ। प्रतिस्थापन विधेयक भनेको सामान्य प्रक्रियाबाट जान्छ भनेपछि सरकार ढल्ने र नढल्नेसँग यसको कुनै सम्बन्ध रहँदैन, साइन हुँदैन।
त्यो संसदमै जान्छ, प्रतिनिधि सभामा कुनै साइन हुँदैन। अब हामी अलिकति कङ्ग्रेसतर्फै आउँ, किन भन्दा तपाईँहरू अहिले चाहिँ देशव्यापी रूपमा यही जे जे कुराहरू अहिले तपाईँले गर्दै हुनुहुन्छ, खास गरी युवालाई पनि जोड्नु भएको छ, राष्ट्र निर्माणमा युवाको योगदान तथ्यमा आधारित प्रचार अभियान।
हजुर,
यो अभियान अन्तर्गत यहाँहरूको फागुनको 9 गतेदेखि कोशी प्रदेशबाट सुरु भएको, अब बुटोलमा पनि सकिएर अब तपाईँहरू धनगढी जाँदै हुनुहुन्छ।
धनगढी जाँदैछ हो। यस्तो छ, मलाई म सुन
अब यो अभियान चाहिँ किन गर्नु पर्यो? किन कार्यकर्ताहरू एकदमै बढी तथ्यभन्दा भ्रमको खेती गर्न लागे भन्ने हो अथवा के का लागि हो यो अभियान?
अहिले यसो छ, हाम्रो अहिले हामी नेपाल मात्रै होइन, विश्वमै अहिले के खालको भयो भने यो प्रविधिका कारणले, अझ एआई भन्ने हो भने त होइन, एआई त फेक नै, सबै फेक नै त गइरहने। सामाजिक सञ्जालमा पनि मानिसहरू अत्याधिक मात्रामा फेक न्युज होइन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसनमै रमाउने, अनि हेर्दाखेरि त मानव सबैतिर भ्रमै भ्रम छ जस्तो देखिने, अनि मानिसहरू गाली पनि भ्रममै गर्ने, भाषण पनि भ्रममै गर्ने र नेताहरू स्वयंले पनि भ्रम सिर्जना गरिदिने, अनि युवा पङ्क्तिलाई चाहिँ एक खालको भ्रममा रुमलाइदिने। त्यसो भएको हुनाले युवालाई नै लक्षित गरेर हामीले के भन्यौँ भने नेपाली कङ्ग्रेस पार्टी जति बेला बन्यो त्यो बेला नेपाली कङ्ग्रेसका मानिसहरू कस्ता थिए, कति उमेरका थिए भनेपछि त सबै 15 वर्षदेखि 30 वर्षका मान्छे थिए, ले पार्टी बनाए।
यौङ नै थिए होला, सबै युवा थिए।
र त्यो बेला पार्टी बनाउँदा के भनेर बनाए भन्दा यो देशको अन्याय, अत्याचार, उत्पीडन, भेदभाव सबै अन्त्य गर्छु, गरिबी अन्त्य गर्छु, शोषण अन्त्य गर्छु भनेर स्थापना गर्ने पार्टीका मानिसहरू 14 वर्ष, 15 वर्षका, 21 वर्षका, 22 वर्षका केटा केटीहरू थिए। त्यो युवाहरूले त्यसरी एउटा सपना देखेर त्यो पार्टी अहिले यहाँसम्म आइपुगेको छ र यो मुलुकमा यसरी राजनीतिक व्यवस्थाहरू परिवर्तन भए र अवस्था पनि के परिवर्तन भयो त भन्दा हामी केही पनि भएको थिएन, विगतमा केही पनि थिएन भने जस्तो गरी हामी आफै एक्लै पृथ्वीबाट के अरे आकाशबाट खसेको जस्तो गरी अहिले हामी बजारमा चाहिँ समाचार सम्प्रेषण गरिराखेका छौँ। त्यसैले हामीले के गर्यौँ भने 2007 सालभन्दा अगाडि र 7 सालभन्दा देखि 46 सालसम्म र 46 सालदेखि अहिलेसम्म मुलुकको यो 3 चरणमा के के भयो भन्ने कुराको केही तथ्यहरू हामीले हेऱ्यौँ।
त्यो तथ्य हेरिसकेपछि यति राम्रा तथ्यहरू हुँदाहुँदै, यति राम्रा चाहिँ सत्य घटनाहरू हुँदाहुँदै, यति राम्रो प्रगति हुँदाहुँदै पनि हामी किन निराश छौँ त? किन हामी निराशाको खेती गरिराखेका छौँ? त्यसैले युवा जगतलाई अब यसरी नै विदेशै पठाइरहने, रुमल्याइरहने, भ्रममा राखिरहने हो त? होइन। अब एउटा अभियान जरुरी छ। त्यो अभियान के त भन्दा, हेर युवाहरू हो, तिमीहरूको उमेरमा हाम्रा पूर्वजहरूले कसरी देश बनाउनका लागि, कसरी व्यवस्था ल्याउनका लागि लडे भनेर एउटा हामी कथा त्यहाँ राख्छौँ, इतिहास राख्छौँ। र अर्को सँगसँगै के गर्छौँ भने यसरी बनाएका युवाहरूले देश चाहिँ के बनाए त भन्दा, देश बनाउँदाखेरि 7 साल अगाडि नेपालमा गरिबीको दर कस्तो थियो, 46 साल अगाडि गरिबीको दर कस्तो थियो र अहिले कस्तो छ, हिजो बाटाघाटा कस्ता थिए, अहिले बाटाघाटा कस्ता छन्, हिजो खानेपानीको पहुँच कतिमा थियो, अहिले कतिमा छ, हिजो कतिले बिजुली बाल्थे, अहिले कतिले बिजुली बाल्दैन, हिजो कतिले रेडियो सुन्थे, आज कतिले सुन्छन्, हिजो टिभी कतिले हेर्दै थिए, आज कतिले हेर्दैछन्, हिजो अस्पताल कतिवटा थियो हैन उपचार अहिले कतिवटा छ, हिजो स्कुल कतिवटा थियो, अहिले स्कुल कतिवटा छ, हिजो एयरलाइन्स कतिवटा थियो, अहिले कतिवटा छ, हिजो ब्याङ्क भनेको मान्छेले बुझ्थ्यो कि बुझ्दैन थियो, अहिले ब्याङ्क घर घरमा छ। भनेको यत्रो परिवर्तन हुँदा पनि हामी खालि गलत समाचारका कारणले
वा तपाईँले भनेको चाहिँ देशमा केही पनि छैन भन्नेलाई चिर्न खोज्नु भएको छ।
छैन भन्नेहरूलाई भन्नेलाई देखाउन खोजेका छौँ। यी छ
त्यो तपाईँको कार्यकर्तालाई देखाएर ती कार्यकर्ताले गाउँ गाउँमा भन्छन्, आम मान्छेलाई भन्ने
कार्यकर्तालाई होइन, हामी आम मानिसलाई नै, आम मानिसलाई नै, हामी आम मानिस खुल्ला छ नि त, हाम्रो त बन्द सत्र होइन। हामीले के भनेको भने कार्यक्रममा आउने मानिसहरू कम्तीमा काङ्ग्रेस चाहिँ आउन्, तर हामीले सबैलाई के भनेका छौँ भने सूचना राख्छौँ सामाजिक सञ्जालमा होइन, ओपन
भनेको त सामाजिक सञ्जालमा आएको सूचनाका आधारमा जो पनि सहभागी हुन पाए भनेपछि
जो पनि आउन पाइन्छ, प्रश्न सुन्न, प्रश्न सोध्न पाइन्छ। तथ्य भनेको हुनाले चाहिँ होइन, तिमीहरूले तथ्य भनेर तिमीले पनि भ्रम भन्यौ भनेर कसैले अम्लो ठडायो भने हामी प्रमाणसहित त्यस्ता विषयहरूमा राख्छौँ।
त्यसलाई सुन्न पनि तयार हुनुहुन्छ।
जस्तो सुन्न तयार गर्न, सच्चिन तयार छौँ, सच्याउन तयार छौँ। त्यसैले हामीले के भनेका छौँ भने आजसम्म हामीले व्यवस्था ल्यायौँ, व्यवस्था बदल्यौँ, अवस्था पनि हामी बदल्छौँ होइन, हामी सुन्छौँ, बुझ्छौँ, सच्चिन्छौँ र सच्याउँछौँ पनि भन्ने हाम्रो प्रतिबद्धता छ।
अब यही सन्दर्भमा अघि मैले त्यहाँ कुरा गर्दा मैले आफैले सोध्न खोजिरहेको थिएँ, बिर्सेछु। अब सरकारले कङ्ग्रेस प्रजातान्त्रिक पार्टी अहिले सामाजिक सञ्जालको विधेयक सरकारले यो नागरिकको मुख थुन्ने गरेर ल्यायो भनेर यत्रो विरोध भइरहेछ,
छैन, मुख थुन्दैन। कुनै पनि विषय, जस्तो तपाईँले घरमा एउटा टेबल ल्याउनु भयो भने पनि यो टेबल हो, यसलाई जता राखे नि हुन्छ भन्नु पर्दैन, टेबल राख्ने ठाउँ हुन्छ। तपाईँले ग्लासहरू ल्याउनु भयो, चिया खाने ग्लास ल्याउनु भने चिया खाने ग्लास पनि राख्ने ठाउँ हुन्छ। यो पृथ्वीमा जे जे कुराको उत्पत्ति हुन्छ त्यो कुनै विषयसँग जोडिन्छ र त्यसको व्यवस्थापन कुनै ठाउँमा हुन्छ होइन। त्यसो भएको हुनाले सामाजिक सञ्जाल केही समय मानिसले खुसी भयो, उमङ्ग भयो, प्रयोग भयो, खुसी मनायो होइन, कहाँ कहाँ टाढा भएका मानिसहरू जोडिए, परिवार एक ठाउँमा जोडिए, हराएका मान्छे भेटिए होइन, मऱ्यो होला भनेर काजक्रिया गरेका मान्छे जिउँदै भएको पनि भेटियो, त्यो राम्रो पक्ष हो। तर त्यही सामाजिक सञ्जालका माध्यमबाट अपराधको मात्रा यति ज्यादा भयो कि अघि मैले भनिहालेँ, भ्रम त छँदैछ, भ्रमभन्दा ज्यादा कसैका परिवार ध्वस्त हुने, कसैका चाहिँ गाउँ ध्वस्त हुने होइन, मानिसहरूमा विकृति विसङ्गति बढेपछि यसलाई नियमन र व्यवस्थापन गर्नुपर्छ भनेको।
तर नियन्त्रण गर्ने प्रावधानहरू राखियो,
सुन होइन, नियन्त्रण यसो हो नि त, हामीले के गर्ने हो भने राम्रा कुरालाई खुल्ला छोडिदिने हो, नराम्रा कुरा त नियन्त्रण गर्नु पर्यो नि। जस्तै एकछिनको लागि ब्रेक फेल भएको गाडी त रोक्नु परेन, ढुङ्गा हालेर भए पनि रोक्नु पर्यो, बार तेर्साएर भए पनि रोक्नु पर्यो,
तर यो ब्रेक फेलै त होइन होला नि त।
किन होइन? जस्तो म तपाईँलाई भन्छु एकछिनको लागि, एकछिन त्यही त राम्रोलाई नियमन।
त्यहाँ त जस्तो राम्रा कुरा पनि छ नि त, मान्छेले नराम्रा कुरा किन लिए? त्यसका लागि त साक्षरता अभियान चलाए पनि सकिएला,
एकैछिन विनोदजी होइन त्यो यसो नि त, त्यसो भए चोरी गर्नु हुँदैन भने किन कानुन बनाइरहने, पढाउन थाल्यो भने त होइन र, मान्छे काट्नु हुँदैन भनेर पढायो भने त किन जेल बनाउनु, त्यस्तो होइन नि त।
त्यसका लागि त अरू कानुनै पर्याप्त छन् भन्ने कुरा छ क्या, विज्ञहरूले त्यो भन्छन्।
छैन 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 रहेछ, छैन के रहेछ भने मैले भने उहाँहरूको भनाइ म पनि बसेँ, तिन चारवटा वरिष्ठै वरिष्ठ पत्रकारहरूसँग बसेँ। उहाँले के भन्नु भने त्यहाँ एउटा धारा छ होइन, नक्कली परिचयबाट सामाजिक सञ्जाल सञ्चालन गर्न पाइँदैन भनेकोमा ठुल्ठुलो पत्रकार साथीहरू, विज्ञहरू, जसलाई हामी एक्सपर्ट भनेर ठाउँ ठाउँ बोल्न लान्छौँ, किन नपाउने, पाउनुपर्छ। उपनाम राखेर हामीले पहिले पहिले राजनीति गरे हो त भन्नुहुन्छ। उपनाम राखेर जागिर पाइन्छ? प्रचण्ड लेखेर प्रधानमन्त्री बनिन्छ? बनिँदैन होइन। आगो लेखेर, चट्टान लेखेर जागिर पाइन्छ? पाइँदैन। पासपोर्ट बन्छ? बन्दैन होइन। कहीँ व्यवसाय खोल्न पाइन्छ? पाइँदैन। तलब भत्ता बुझिन्छ? बुझिँदैन। ब्याङ्क खाता खुल्छ? खुल्दैन। अनि फेसबुक चाहिँ खोल्न पाउनुपर्ने, अनि त्यहाँबाट मनपरी सबैलाई जे मन लाग्यो त्यही भन्न पाउनुपर्ने। मेरो कुरा के छ भने तपाईँ खुल्लामा चौतारामा बसेर जे जे, त्यो त झन् ठुलो चौतारा हो नि त होइन र सामाजिक सञ्जाल त। तपाईँले अहिले एकैछिन सुन्नु, होइन म त्यति सजिलै ठिक भन्दिनँ।
भनेको अहिलेको सामाजिक सञ्जाल विधेयक ठिक छ, ठिक छ। त्यसो भए
अहिले तपाईँ बुटवलको चौरामा बसेर कोही मानिसलाई जे भन्न सक्नुहुन्छ त्यति मात्रै सामाजिक सञ्जालमा नि भनिदिनुहोस् भने हो नि त, किनभने त्यो त झन् ग्लोबल छ।
तपाईँले चौरामा बसेको छ हेर्नु न, आज बिहानै मैले के खाएछु, गल्ती गरेर फ्याट्टै फलानालाई यसो भनिहालेछु, माफ पाउँ भन्दा पाउनुहुन्छ। तर सामाजिक सञ्जालमा तपाईँले एक सेकेन्ड मात्रै पोस्ट गर्नुभयो भने त पृथ्वीको सबै कुनामा पुग्यो, त्यो त झन् खतरा भयो। त्यसैले त्यसमा बढी दण्ड जरिवाना हुनु पर्यो, होइन? त्यसो भएकोले हामी के भन्छौँ भने जुन कुरा खुल्लामा अपराध हुन्छ त्यो सामाजिक सञ्जालमा नि अपराधै हुन्छ। जुन कुरा सामाजिक सञ्जालमा अपराध के अरे खुल्लामा अपराध हुँदैन त्यो सामाजिक सञ्जालमा नि अपराध हुँदैन। त्यसो भएको हुनाले हामीले राम्रो कुरालाई नियमन व्यवस्थापन गर्ने र त्यहाँ भएको नराम्रो कुरालाई नियन्त्रण, तिनवटा हुन्छ नि कुनै पनि कानुन। सुन्नु न, नियमन गरेपछि राम्रो नराम्रो छुट्टिन्छ, राम्रोलाई व्यवस्थापन गर्ने, नराम्रोलाई नियन्त्रणै गर्ने हो। त्यसमा किन झुक्याइरहनु पर्ने, आँटिरहनु पर्ने?
अहिले त परम्परागत दलहरू सोसल मिडियामा बढी खेदिए लखटिए भनेर नियन्त्रण गर्न खोज्यो भन्ने छ क्या काङ्ग्रेस एमाले।
त्यसैले होइन होइन सुन्नु न, होइन बढी खेदिए भने एकैछिन, बढी खेदिए भनेको एकछिनलाई मान्नु होला। विनोदजीको जिउ हालेर मेरो टाउको हालिदिएर होइन, अनि त्यो पाउनुपर्छ त हो? एकैछिन लागि पनि अस्ति भर्खरैको मात्रै भनौँ, होइन होइन कन्टेन्ट
त्यसका लागि होइन, त्यो त कन्टेन्टमा तपाईँले कार्टुन प्रकाशित गरेर पत्रिकामा आएको कार्टुन सोसल मिडियामा सेयर गर्यो भने त त्यो अपमानजनक कसलाई लाग्न सक्छ नि त।
होइन कार्टुन एकैछिन सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न, हामीले होइन कार्टुनिस्टहरूलाई कार्टुनमा त कहाँ रोकेको छ त, छैन नि त।
त्यस्ता प्रावधानहरू पनि छन् नि त।
तर एआईले त सुन, एआईले त मान्छे बनाइदिन्छ भनेको कार्टुन होइन नि त।
तर यो कानुन आयो भने त
जस्तो कार्टुन र ठ्याक्कै उस्तै नक्कल गर्नेमा त नक्कली मान्छे बनाउनु त फरक कुरा होला नि त, होइन? जस्तो पत्र पत्रिकाको त कार्टुन त उहिलेदेखि नै छ त, 50-60 वर्षै भइसक्यो त आइरहेछ नि। टेलिभिजनका कार्टुनहरू त उहिलेदेखि आइराखेको छ र के भन्छ भने यो कसैको जीवनसँग मिल्न गएमा संयोग मात्रै हो भनेर त चलचित्रै बनिरहेछ नि त। तर त्यो कुरा
चलचित्र बन्दा पनि चलचित्रमा अनुहार मिल्यो भनेर त यहाँ रोकियो, यस्ता त छन् नि त।
सुन्नु सुन्नु होइन त्यो उजुरी सुन हो, अब भनेको के छ, त्यो मिले बापत उजुरी गर्न पाइन्छ। प्रेस काउन्सिलले, सूचना विभागले होइन ले कारवाही गरिराखेकै छ। तर अहिले भन्छ करोडौँ मान्छेले सामाजिक सञ्जालमा करोडौँ मान्छेको जिन्दगी बर्बाद गरिदिइराखेको छ, मान्छे आत्महत्या गरेको छ, घरबार छोडेको छ, गाउँ छोडेको छ, देश छोडेको छ, रहवासी छ, सारा मानिसहरूको बिजोग छ। अनि के मानिसहरू चाहिँ के भन्छ, रमाएर के भन्छन् भने होइन आगो लागे पनि मेरो घर त आगो लागेको छैन, त्यसैले यो आगो निभाउनु हुँदैन भन्दैछ भने त्यो मान्छे नागरिक, जिम्मेवार नागरिक।
भनेको त्यसो भए मिन विश्वकर्माज्यू, यो सामाजिक सञ्जालको विधेयक आउँछ, संशोधनसहित आउँछ,
समाज म तिनवटा कुरा भन्छु म, तपाईँ आशै बुझेँ, आज आशै बुझेँ। पहिलो कुरा, विधेयक आफैमा कुनै पनि नराम्रो हुँदैन, त्यो भनेको प्रस्ताव हो। संसदमा जाँदा जस्तो सुकै विधेयक भए पनि त्यो नराम्रो हुँदैन। दोस्रो, त्यहाँभित्र सुन्नु सुन्नु सुन्नुहोस् न, होइन सकभर त राम्रो जानु पऱ्यो, सकभर राम्रो जानु पऱ्यो।
तर प्रस्ताव त राम्रो त जानु पर्यो, स्वीकार्य त हुन पर्ला नि त फेरि।
त्यो राम्रो हो कि होइन भनेर टेस्ट गर्ने ठाउँ पार्लियामेन्ट हो। पार्लियामेन्टमा टेस्ट हुँदाखेरि के भने धेरैले राम्रो भने पास हुन्छ, धेरैले नराम्रो भने फेल हुन्छ।
फेल हुन्छ।
त्यसैले विधेयकमै आत्तिनुपर्ने, डराउनु पर्ने कुरा चाहिँ संसदीय अभ्यास नबुझेर हो कि भन्ने लाग्छ।
अब कङ्ग्रेसको अधिवेशन यो 84को निर्वाचन अघि र पछि भन्ने विषय बहस भइरहेछ।
हजुर,
तपाईँ सभापति शेरबहादुर देउवासँग निकट पनि हुनुहुन्छ भन्छन्,
होइन म हजुर होइन म सभापतिसँग नजिक हुनु त एकदम गौरवकै कुरा हो नि, होइन?
हो।
जस्तो नेपाल प्रहरीमा भएकोले आइजी निकट हुनु, सेनामा लागेकोले सेनापति निकट हुनु।
तर फेरि राजनीतिमा त सभापति नजिक हुनु भनेको त आगामी राजनीतिको भविष्य अझ अगाडि जानु भन्ने हुन्छ क्या,
सुन्नु सुन्नु, पार्टीभित्र लागेको सुन्नु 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 सुन्नु, सभापति होइन जुन पार्टी एकैछिन होइन त्यही भन्दैछु, कुरो मिल्नु भनेको सभापति पार्टीको मूल व्यक्तिसँग कुरा मिल्नु, विचार मिल्नु त त्यो त सौभाग्यकै कुरा हो। त्यसैले जहाँसम्म पार्टीको अधिवेशन महाधिवेशनको कुरा छ, हाम्रो पार्टीले अहिलेसम्म विधान र संविधान कहिल्यै पनि मिचेको छैन। त्यसैले पार्टीको विधानले 5 वर्ष भन्छ, देशको संविधानले 5.5 वर्ष भन्छ। हाम्रो 83 मङ्सिरमा 5 वर्ष पुग्छ, हामी 82 मङ्सिरमै गर्न पनि सक्थ्यौँ, 4 वर्षभित्र गर्न नै पाइन्छ। तर हाम्रो सदस्यता वितरण र नवीकरणको प्रक्रियामा ढिलासुस्ती भएको कारणले हामी 82 मङ्सिर भनेको त लगभग आइहाल्यो, अब 8 महिनापछि आइहाल्छ, त्यो हामी भ्याउँदैनौँ। 83 मङ्सिरभन्दा उता हाम्रो पार्टीको महाधिवेशन जाँदैन।
भनेको 84को निर्वाचन अघि नै हुन्छ।
84को निर्वाचन अगाडि नै हुन्छ र नयाँ नेतृत्व, नयाँ जोस, नयाँ जाँगरका साथ नयाँ नेपाल बनाउने प्रतिबद्धताका साथ हामी 84मा नयाँ उत्साह र उमङ्गका साथ हामी 84को निर्वाचनमा जान्छौँ।
अब तपाईँ आफै संयोजक भएको यो सूचना सञ्चार तथा प्रसार विभागको तपाईँ प्रमुख हुनुहुन्छ र त्यो प्रमुख हुँदा तपाईँले सबै पार्टीभित्र पनि धार छ नि त, गुट भने होला।
हजुर,
शेखर कोइरालालाई त तपाईँले बुटोलमै ल्याएर कार्यक्रम गर्नुभयो होइन, सबैलाई जोड्ने काम गर्नुभएको छ तपाईँले।
हामीले यसो गरेका छौँ, जोड्ने यसो छ, म पार्टीको प्रचार विभाग भनेको पार्टीका सबै नेताहरूप्रति तटस्थ, समान र उहाँहरूसँग समदूरीमै होइन, सौहार्दपूर्ण वातावरणमा नै मैले पार्टीको प्रचार गर्ने हो, मैले व्यक्ति प्रचार होइन। त्यसैले हामीले के गरेका छौँ भने पार्टीका प्रमुख अतिथि बनाउँदाखेरि पार्टीका पदाधिकारी र अग्रज नेताहरूलाई राख्ने र जसमा चाहिँ पार्टीभित्रका सबै समूहहरूको पनि सन्तुलन होस् भन्ने उद्देश्यका साथ हामीले 7 प्रदेशमा 7 नेताहरूलाई उहाँहरूको पनि समय उपलब्धताका आधारमा राखेका छौँ। कोशीमा हामीले महामन्त्री गगन थापालाई बनायौँ। जनकपुरमा हाम्रो पार्टीका पूर्व महामन्त्री, उपसभापति एवं अहिलेको उपप्रधानमन्त्री प्रकाश मानसिंहलाई बनायौँ। यहाँ अहिले हामीले लुम्बिनीमा पार्टीमा सभापतिसँग निकटतम प्रतिद्वन्द्वी प्रतिस्पर्धी भनौँ डाक्टर शेखर कोइरालालाई प्रमुख अतिथि बनाएका छौँ।
डाक्टर शेखर कोइराला
पूर्व महामन्त्री र पार्टीको चाहिँ पूर्व उपप्रधानमन्त्री पनि कृष्ण सिटौलालाई हामीले धनगढीमा बनाउँदैछौँ। यसै गरी कर्णालीमा तोक्न बाँकी छ र गण्डकीमा पनि हामीले कार्यक्रम तय गरेर तोक्न छ।
भनेको पार्टी सभापतिलाई कहीँ लैजाने योजना छैन, राष्ट्रिय रूपमा गर्नुहुन्छ।
बागमती पार्टी सभापति हामीले राष्ट्रिय गर्छौँ, राष्ट्रिय बेलामा पार्टी सभापतिलाई गर्छौँ र सातै प्रदेशमा सभापतिलाई हिँडाउनलाई पनि अलिक त्यति स्वाभाविक नहुने, त्यसो भएर हामीले दोस्रो वरीयताका नेताहरूलाई चाहिँ प्रदेशमा र सङ्घको कार्यक्रममा पार्टी सभापतिलाई ल्याउँदैछौँ।
हस्, यहाँले यो बुटो लागेको बखतमा यो समय दिनुभयो, यसका लागि निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् विनोदजी र यो कार्यक्रमका सम्पूर्ण साथीहरूलाई, प्राविधिक साथीहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद।
धन्यवाद छ। आज हामीले कुराकानी गरौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं प्रचार विभागका प्रमुख मिन विश्वकर्मा। उहाँसँग हामीले समसामयिक राजनीतिक विषयमा र सँगसँगै उहाँहरूले थाल्नुभएको प्रचार अभियान, खास गरेर तथ्यमा आधारित प्रचार अभियान अन्तर्गत सातवटै प्रदेशमा उहाँहरूले कार्यक्रम गरिरहनु भएको छ र यी विषयहरूमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको यो छलफल कुराकानी यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुन्छ। कार्यक्रम हेरेर साथ दिने सम्पूर्ण दर्शकलाई धन्यवाद। आजका अतिथि नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री मिन विश्वकर्माज्यूलाई धन्यवाद दिँदै म विनोद परियार छुट्टिन्छु। नमस्कार।